नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, देशमा विभिन्न समस्याहरू छन् र भन्ने गरिन्छ समस्याहरू मात्रै भए त्यहाँ समाधान खोज्नका लागि सरकारी निकाय पुग्न सकेन अथवा सरकारको अनुपस्थिति रह्यो विभिन्न समस्याहरूको समाधान गर्नका लागि। तर कोही त्यस्ता व्यक्तिहरू जसले जहाँ सरकारको उपस्थिति पुगेको हुँदैन अथवा जहाँ समस्याहरू हुन्छन् ती समस्यालाई अवसरका रूपमा लिएर ती समस्याहरूलाई अवसरको रूपमा प्रयोग गर्दै समस्याको समाधान खोज्न जुटिरहेका हुन्छन्। त्यस्तै एकजना सामाजिक अभियन्ता आज हामीसँग हुनुहुन्छ जसले देश बाहिर बसे पनि यहाँ जन्मेको माटोलाई सम्झेर देशमा भएका यावत समस्याहरूको विषयमा सकेसम्म आफ्नो तर्फबाट पहल गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र त्यो समस्या समाधानको बाटोमा उहाँ अग्रसर भइरहनु भएको छ। हेमसरिता पाठक फाउन्डेसनका संस्थापक संरक्षक हुनुहुन्छ, जो एकजना सामाजिक अभियन्ता देश बाहिर बसेर पनि देशको विभिन्न समस्यासँग जानकार हुनुहुन्छ र यहाँ खास गरी शिक्षा र भ्रष्टाचार विरुद्धका अभियानहरूमा सक्रिय भएर लागिरहनु भएको छ। उहाँको नाम हो हेम पाठक। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद गणेशजी।
देश बाहिर बस्नुहुन्छ तर पनि देशप्रतिको माया छैन, देशमा आउनुहुन्छ, आउने जाने गरिरहनुहुन्छ, सक्दो सहयोग पनि गर्नुहुन्छ। यो भनेको चाहिँ वास्तवमै देशको माया भएर गर्नुभएको हो कि बाहिर बसे पनि म देशमा छु भनेर एउटा सामान्य उपस्थिति मात्रै देखाउन गरिरहनु भएको हो? भित्रदेखि खास के हो?
यो सामान्य उपस्थिति देखाउनुको त कुनै अर्थ हुँदैन गणेशजी। देश र देशका दाजुभाइ तथा दिदीबहिनीहरू जो गरिबीको रेखामुनि छन् र उहाँहरूको मायाको कारणले गर्दा हामी नेपालमा आउने जाने गर्छौँ। देश र देशका जनताहरू दुइटैको मायाको कारणले गर्दा हामी आउँछौँ। हरेक वर्ष, कहिले वर्षको दुईचोटिसम्म आउँछौँ हामी।
यहाँ आउँदाखेरि देख्नुहुन्छ आफैले, भोग्नु पनि हुन्छ कतिपय कुराहरू। बाहिर हुँदाखेरि प्रायःजसो तपाईँहरू अपडेट भइरहनु भएको हुन्छ होला होइन, समस्याको विषयमा त जानकार नै हुनुहुन्छ।
हजुर,
तर यहाँ आउँदाखेरि र त्यहाँ बस्दाखेरि चाहिँ कस्तो महसुस, फरकपन कस्तो हुन्छ देशप्रतिको, जनताप्रतिको मायाको कुरा गर्दाखेरि, समस्याको कुरा गर्दाखेरि?
जानकार छौँ हामी। त्यहाँ बस्दाखेरि सामाजिक सञ्जाल र विभिन्न मिडिया मार्फत हामीले नेपाल र नेपालीहरूको वस्तुस्थितिको बारेमा हामीलाई जानकारी हुन्छ। र वास्तवमा अलिक सानै उमेरमा हामी विदेशिएको भएदेखि त्यति ब्याड फिलिङ हुँदैन थियो होला। हामी त्यहीँको सबै थोकमा हामी बिर्सिसकेका हुन्थ्यौँ। तर मेरो कन्टेक्स्टमा चाहिँ गणेशजी, म अलिकति उमेर ढल्किसकेपछि गएको र यहाँ बस्दा पनि विभिन्न सामाजिक क्रियाकलापमा संलग्न भएको कारणले गर्दा नेपालप्रतिको माया एकदमै धेरै लाग्छ। र खास गरेर नेपाली जो निडी पिपुल छन्, जसलाई हरेक क्षेत्रमा अभाव महसुस गरेका छन्, उनीहरूको माया लाग्छ धेरै।
तपाईँ अमेरिकामा बस्नुहुन्छ हुन त त्यहाँ पनि अहिले त नेपाली कम्युनिटी निकै ठुलो भइसक्यो, सानो नेपाल नै त्यहाँ बनिसक्यो।
एकदमै एकदमै ठुलो कम्युनिटी छ।
त्यो हुँदाखेरि यहाँका समस्याको विषयमा जानकार नहुने अथवा अपडेट नहुने भन्ने त्यो सवाल नै रहेन।
हजुर,
मुख्य गरी के कुराले चाहिँ प्रेरित गर्छ? जस्तै तपाईँ वर्षको दुई पटक तिन पटक जति सक्नुहुन्छ आउने जाने गर्नलाई नेपाल गइरहँ है भन्ने कुरालाई सबभन्दा बढी प्रेरित चाहिँ केले गर्दो रहेछ?
सबभन्दा बढी प्रेरित मलाई गरेको चाहिँ नेपालमा आएर केही गरौँ गरौँ लाग्छ, तर सबै समय यहाँ दिन पनि सकिएको छैन। किनभने त्यहाँ आफ्नो व्यवहार छ, आफ्नो घरजाम छ, आफ्नो व्यवसाय छ, त्यसलाई छोडिहाल्नु पनि भएन। त्यसलाई धान्दै त्यसबाट दुई पैसा बनाउँदै, आफ्नो व्यवसायबाट दुई पैसा बनाउँदै र केही समय निकाल्दै वर्षमा एकचोटि दुईचोटि हामी आउँछौँ। र हामीलाई यहाँ तान्नको मेन कारण भनेको चाहिँ गरिबी, अशिक्षा र भ्रष्टाचारले नै हो।
गरिबी, अशिक्षा र भ्रष्टाचार।
नेपालमा अहिले विद्यमान व्याप्त गरिबी, अशिक्षा र भ्रष्टाचारले हामीलाई त्यहाँ जाउँ जाउँ, अलिक छिटो छिटो जाउँ र धेरै गरिब दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेट गरौँ, केही गर्न नसके पनि उनीहरूसँग दुःख सुख साटौँ र दुई पैसा भए पनि उनीहरूलाई सहयोग गरौँ भन्ने लाग्छ। त्यसपछि हामी दुई पैसा बनाउँछौँ, आइहाल्छौँ फेरि।
अब हुन त तपाईँले भनिसक्नु भएको छ गरिबी, अशिक्षा र भ्रष्टाचारले यहाँ जसरी जकडिएको छ त्यसको थोरै भए पनि समाधान हुनसक्छ कि न्यूनीकरण हुनसक्छ कि भन्ने प्रयासमा यहाँहरू जुटिरहनु भएको छ।
हजुर,
आफैले आफैले मूल्याङ्कन गरेर हेर्दाखेरि चाहिँ तपाईँहरूको भूमिका जसरी भइरहेछ, यी विषयहरूमा जसरी तपाईँहरूले उपस्थिति देखाइरहनु भएको छ, त्यसले कतिको सघाउ पुर्याएको छ भन्ने विश्वास, तपाईँको आफ्नो विश्वास चाहिँ के छ?
हाम्रो गणेशजी, हाम्रो टार्गेट भनेको 15 वर्ष टार्गेट हो। अहिले सघाउ पुर्याएको छैन, किन हामीले सुरु गरेको जम्मा 4 वर्ष भयो।
सुरुवात मात्रै हो।
4 वर्षमा हामीले सुरुमा प्रचारात्मक अभियानबाट सुरु गरेको अभियान हो यो, आन्दोलन हो यो। प्रचारात्मक अभियान कसरी हामी अगाडि बढाउन सक्छौँ भन्दाखेरि हामीले यहाँहरू जस्तै सञ्चारकर्मीलाई पुरस्कृत गर्ने र पुरस्कृत गरिएका सञ्चारकर्मीहरूले भ्रष्टाचारको विरुद्धमा लाग्ने हौसला र प्रेरणा मिलोस् भन्ने हाम्रो चाहना हो। त्यस्तै गायक र गीतकार, उहाँहरूले गीत लेखुन् र गीत गाउन् भ्रष्टाचार विरुद्धको, र त्यसबाट पनि जनतालाई सुसूचित पनि हुन्छ र उहाँहरू पनि भ्रष्टाचार विरुद्धको आन्दोलनमा लाग्न उहाँहरूलाई प्रेरणा मिल्छ भन्ने हिसाबले हामीले एउटा अभियान सुरु गऱ्यौँ। र कवि मार्फत पनि जनतालाई सचेत गराउने र विभिन्न कविहरू पनि भ्रष्टाचारको विरोधमा लाग्न सकुन् र उहाँहरूलाई प्रेरणा पनि मिलोस् भन्ने उद्देश्यले हामीले प्रचारात्मक अभियान अन्तर्गत हरेक वर्ष वर्षको $6,000 पुरस्कारको व्यवस्था गऱ्यौँ र यो 4 वर्षदेखि सञ्चालन भइराखेको छ। यो पाँचौँ वर्षमा हो, तर पाँचौँ र छैटौँ वर्षको पुरस्कार चाहिँ हामीले स्थगित गरेर त्यो पुरस्कार हामीले भूकम्प पीडितलाई सहयोग गर्ने गरी हामीले खर्च गरिसक्यौँ। र यसरी हामीले सुरु गरिरहँदा हाम्रो 4 वर्षको अनुभवमा अब प्रचारात्मक अभियानबाट मात्रै भ्रष्टाचार न्यूनीकरण हुने सम्भावना हामीले बुझेनौँ।
नहुँदो रहेछ होइन?
त्यसकारण अब हामीले रियल्ली भ्रष्टाचार विरोधी योद्धै उत्पादन गर्नुपर्छ भनेर हामीले एउटा स्कुल सुरु गरेका छौँ र त्यो स्कुलमा हामीले फ्री अफ कस्ट हामी पढाउँछौँ।
कहाँ छ त्यो स्कुल?
त्यो काठमाडौँको अहिलेको शङ्खरापुर नगरपालिकाको घुमारचोक भन्ने ठाउँमा छ। त्यो स्कुल स्थापना गरेर हामीले त्यहाँ बालबच्चाहरूलाई पढाउँदैछौँ र त्यहाँ पढ्ने हरेक बालबच्चाहरूले पढिसके पछाडि तिनीहरू भ्रष्टाचार विरोधी योद्धाको रूपमा उत्पादन हुन्छ। तपाईँ कल्पना गर्नुहोस् गणेशजी, हिजो अस्ति पनि हामीले त्यहाँ एउटा कार्यक्रमको आयोजना गरेका थियौँ, राहत वितरण, आयमूलक कामको निमित्त डोनेसन, विद्यालय भवन मर्मत र भूकम्प पीडितलाई मिनिमम 10वटा घर बनाउने र एउटा घर बनाइसकेको हस्तान्तरण गर्ने कार्यक्रम हामीले गरेका थियौँ। सानो बच्चा, 3-4 क्लासमा पढेको बच्चा, एउटा बच्चीले देशको समसामयिक परिस्थिति र हाम्रो टार्गेट अनुसार लेखेको कविता तपाईँले मैले अहिले कण्ठ छैन होइन, त्यो तपाईँले सुन्नु पाएको भएदेखि तपाईँ छक्क पर्नुहुन्थ्यो। यसको मतलब त्यसरी हामीले योद्धा उत्पादन गर्न सुरु गरेका छौँ।
त्यो भनेको एकदमै प्राइमरी, अझै प्री प्राइमरीदेखि नै उनीहरूलाई नैतिकवान बनाउने, भ्रष्टाचार विरुद्धको कुराहरू सिकाउने र उनीहरू जब अझै शिक्षित हुँदै जान्छन् त्यसपछि उनीहरू आफै नै एकजना सामाजिक अभियन्ताको रूपमा भ्रष्टाचार विरुद्धमा अगाडि लाग्न सक्छ।
यस यस र जब त्यो यस लाग्न सक्छ हो,
त्यहाँ पाठ्यक्रमको व्यवस्था चाहिँ कसरी गराउनु भएको छ तपाईँले?
त्यसपछि मात्रै हाम्रो अहिलेको अभियान अगाडि बढ्छ र भ्रष्टाचार न्यूनीकरण हुन्छ। यसको मतलब हामीले सुरु गरेको 4 वर्ष भयो, अब 10 वर्ष पछाडि हाम्रो यो अभियानले पूर्णता त पाउने हामीले आश गरेका छैनौँ, तर गणेशजी धेरै यसले सफलता पाउँछ र धेरै भ्रष्ट व्यक्तिहरू मरिसकेपछि पनि तिनीहरूको फोटो पनि जेलमा जान्छ, फोटोलाई पनि जेलमा हाल्ने हाम्रो टार्गेट छ। हामी त मरिहाल्यौँ, अब केही हुँदैन, बुढेसकाल भयो भनेर भ्रष्टाचार जुन गर्छन् नि अहिले भ्रष्टाचारीहरू, तिनीहरूको फोटोलाई पनि हामी जेल हाल्छौँ त्यो बेलामा।
भ्रष्टाचारको सन्दर्भलाई फेरि पनि जोडौँला। जस्तै इन्ट्रेस्टिङ लाग्यो स्कुलको कुरा गर्नुभयो नि, त्यहाँ चाहिँ पठन पाठन गराउने पाठ्यपुस्तकहरू त अरू स्कुलमा जस्तै होला नि, त्यसमा केही थप गर्नुभयो होला यहाँहरूले, अथवा पढाउने शिक्षकहरूले नै त्यो विशेष केही तालिम दिएर त्यसरी केही गराउनु भयो होला होइन, कसरी गराउनु भएको?
हजुर, सबै पाठ्यक्रम अहिले अरू स्कुलकै जस्तो छ, हामीले छुट्टै पाठ्यक्रम बनाएको छैन, तर सम्भावना पनि छैन, किनभने शिक्षा नीतिको विरुद्धमा हामी गएर केही काम गर्न पनि सक्दैनौँ।
हो, त्यो सम्भावना तत्काल छैन।
तर हामीले एउटा के चाहिँ काम गर्दैछौँ अहिले भने, अमेरिकामा PhD गरेर अमेरिकाको प्रसिद्ध विश्वविद्यालयमा पढाइरहेका 7 जना प्रोफेसरहरूलाई जो नेपाली हुनुहुन्छ, हाम्रो फाउन्डेसनको सल्लाहकार हो उहाँहरूले एउटा भ्रष्टाचार विरोधी पाठ्यक्रम तयार गर्दै हुनुहुन्छ। त्यो पाठ्यक्रम तयार भइसके पछाडि हामी लगाउन सुरु गर्छौँ र नेपाल सरकारलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि यो नैतिक शिक्षाको रूपमा यो पाठ्यक्रमलाई देशको सबै शिक्षा स्कुलहरूमा लगाइदिनुहोस्, पाठ्यक्रममा समावेश गराइदिनुहोस् भनेर हामी अनुरोध गर्ने उद्देश्यका साथ पाठ्यक्रम तयार गर्दैछौँ। तर अहिलेलाई चाहिँ अरू स्कुलकै जस्तो पाठ्यक्रम छ, तर हामीले छुट्टै टिचर हायर गरेका छौँ, सरकारी टिचर होइन। अहिले हामीले हाम्रो फाउन्डेसनको तर्फबाट उग्रतारा माध्यमिक विद्यालयमा 6 जना माध्यमिक टिचर हायर गरेका छौँ र त्यसलाई तलब जिल्ला शिक्षा कार्यालयले दिनु पर्दैन, सरकारी तलब पनि एक पैसा छैन, हायर पनि गर्नु पर्दैन, कुनै नियम पनि लाग्दैन, त्यो हायर गर्ने र तलब दिने कुनै नियम छैन। त्यो हामीले अमेरिकामा बसेर हामी जो काम गर्छौँ, जो दुई पैसा बचाउँछौँ त्यो पैसा मार्फत हामी हरेक महिना उहाँहरूको तलब पेमेन्ट गर्छौँ। यहाँ हो त्यो टिचरहरूले चाहिँ ती बच्चाहरूलाई कस्तो कविता लेख्ने, कस्तो गीत गाउने, भ्रष्टाचार भनेको के हो भन्ने कुरा अहिलेदेखि सिकाउँदै हुनुहुन्छ, तर कोर्सको रूपमा होइन, नैतिक शिक्षाको रूपमा।
अब यसका सकारात्मक पाटोहरू त थुप्रै छन्, तपाईँले चर्चा पनि गरिसक्नु भएको छ। एउटा सुरुवात हो यो, सम्भवतः यहाँहरूले आगामी दिनहरूमा अरू ठाउँहरूमा पनि अरू जिल्लाहरूमा पनि विस्तार गर्दै जानुहोला।
हजुर हजुर।
तैपनि अझै यहीँनिर पनि मान्छेहरूले शङ्का चाहिँ के गर्लान् भने थुप्रै सङ्घ संस्थाहरू छन् नि त नेपालमै पनि, नभएर त होइन, भ्रष्टाचारको विरुद्धमा लागेका भने थुप्रै सरकारी गैर सरकारी संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँ काम गरिरहेछन्।
हजुर हजुर हजुर
तैपनि विभिन्न तथ्याङ्कहरूले देखाउँछ भ्रष्टाचार घटेको छैन, बढिरहेछ भने अब तपाईँहरू जस्तै यो जुन भूमिका छ नि यसले मात्रै पनि त सघाउ त नपुर्याउला।
हजुर। त्यही भएरै हामीले अहिलेको यो हाम्रो अभियानले सघाउ पुर्याउँछ भनेर हामीले फुल्ली हामी विश्वस्त छैनौँ। त्यही भएर मैले गणेशजी अघि भनिसकेँ, हामी युवा जनशक्ति उत्पादन गर्दैछौँ। जब युवा जनशक्ति उत्पादित हुन्छन् अनि तिनीहरूले जब समाजमा भ्रष्टाचारको विरुद्धमा काम गर्न सुरु गर्छन्, त्यसपछि न्यूनीकरण सुरु हुन्छ। अझ म यहाँलाई मेरो समय त्यही त 15 वर्ष टार्गेट हाम्रो त्यही हो।
त्यो भनेको समय लाग्छ।
त्यही अझ यहाँलाई हामी हाम्रो टार्गेटको बारेमा अनुरोध गरौँ। हामी त्यो विद्यालयमा अब निकट भविष्यमा एउटा होस्टल निर्माण गर्दैछौँ। त्यो होस्टलमा 75 जिल्लाको एउटा जिल्लाको 2 जना बच्चाको दरले हामी सेलेक्सन गरेर ल्याएर त्यो होस्टलमा पढाउँछौँ। जब तिनीहरूले 12 क्लास सक्छन् त्यसपछि तिनीहरूलाई हामीले रिक्वेस्ट गर्छौँ कि अब तिमीहरू बच्चा हो, आफ्नो जिल्लामा सामाजिक रूप र आर्थिक रूपान्तरणको निमित्त तिमीहरूले काम गर्नुपर्छ। तिमीहरूको जिल्लामा जनप्रतिनिधिहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, कर्मचारीलाई पनि भ्रष्टाचार गर्नेलाई एक्सपोज गरिदिनुहोस् तपाईँहरूले। र पोलिटिकल लिडरहरू हुन्छन्, जनप्रतिनिधिहरू हुन्छन्, उनीहरूले भ्रष्टाचार गरे भने सबै जनतालाई भन्नुहोस् यसले यो ठाउँमा भ्रष्टाचार गरो। तपाईँहरूले आज निर्वाचित गरेर पठाएको जनप्रतिनिधिको जिल्लाको हैसियत के छ र पठाइसके पछाडि 4 वर्ष 5 वर्ष कार्यकालमा उसको आर्थिक हैसियत परिवर्तन भयो कि भएन, त्यो मूल्याङ्कन गर्नुहोस् र त्यसलाई एक्सपोज गरिहाल्नुहोस्, त्यसलाई सिद्ध्याइहाल्नुहोस्, त्यसलाई कहिले उठ्नु नदिनुहोस् र कारबाही गर्नुको निमित्त तलदेखि आवाज उठाउनुहोस् भनेर हामीले उहाँहरूलाई पढिसके पछाडि आफ्नो आफ्नो जिल्लामा गएर यो खालको काम गर्ने लगाउने हाम्रो अठोट छ।
मूल्याङ्कन
त्यसपछि मात्रै हाम्रो अहिलेको अभियानले अलिकति सफलता पाउन सुरु गर्छ र बिस्तारै धेरै जिल्लाहरूमा धेरै त्यो खालको कार्यकर्ताहरू उत्पादन भइसकेपछि उनीहरूले वाचडगको रूपमा काम गर्छन् र अलिक भ्रष्टाचार न्यूनीकरण हुन सुरु गर्छ।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ।
हजुर।
आजको 6 प्रश्नमा हामी सामाजिक अभियन्ता हेम पाठकसँग कुराकानी गरिराखेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ 6 प्रश्नमा, कुराकानीलाई फेरि अगाडि बढाउँ। अब तपाईँहरूले जसरी शिक्षा र भ्रष्टाचारको विरुद्धमा खास गरी र गरिबीलाई पनि जोडेर त्यसपछि थुप्रै काम गरिरहनु भएको छ भनेर भनिरहनु भएको छ, रिसेन्टली तत्काल अहिले गरिरहनु भएको कामहरू चाहिँ के के छन्?
रिसेन्टली हामीले यसपालिको मेरो नेपाल आएर फर्किँदा दिनसम्म हामीले गर्ने काम भनेको गणेशजी, हामीले भर्खरै यो शनिबार, गत शनिबार हामीले शङ्खरापुर नगरपालिकाको घुमारचोक भन्ने ठाउँ जहाँ हामीले स्कुल सञ्चालन गरिरहेका छौँ, त्यो स्कुलका बालबच्चाहरू जसका अभिभावकको घरमा आय आर्जनको कुनै स्रोत छैन, त्यस्तो परिवारहरू त धेरै छ गाउँमा।
अघि स्कुलको हामीले कुरा गऱ्यौँ, त्यही ठाउँमा
त्यसमध्ये सबैभन्दा गरिब मध्येबाट छानेर आय आर्जनको कामको निमित्त हामीले आर्थिक सहयोग उपलब्ध गराउने काम गऱ्यौँ र यसको लागि, यो कामको लागि हामीले यसपालि 20,000 US dollar हामीले छुट्याएर आएका थियौँ र त्यो 20,000 US dollar हामीले त्यो गाउँको विभिन्न सङ्घ संस्थामा कार्यरत अगुवाहरूको एउटा कमिटी बनाइदियौँ। त्यो कमिटीलाई हामीले त्यो पैसा हस्तान्तरण गऱ्यौँ।
र त्यो कमिटी मार्फत उहाँहरूले मूल्याङ्कन गरेर वितरण गर्नुहुन्छ,
त्यो कमिटीले 3 महिनादेखि एक्सर्साइज गरेर, 3 महिना अगाडिदेखि एक्सर्साइज सुरु गरेको र कसले के काम गर्छ प्रपोजल पनि मागेर त्यो प्रपोजल भाइबल छ कि छैन, त्यो काम त्यो गाउँको लागि भाइबल छ कि छैन भन्ने मूल्याङ्कन गरेर उहाँहरूले छनौट गर्नुभयो। केही परिवार छनौट गरेर हामीले यो शनिबार केही पैसा बाँड्नु पनि भयो, हामीले बाँड्यौँ, उहाँहरूले बाँड्नुभयो। हामीले उहाँहरूलाई त्यो समितिलाई उपलब्ध गरायौँ। किन गाउँमा कसलाई के आवश्यकता छ भन्ने कुरो हामी त बाहिरबाट आएर झट्ट एक दुईचोटि सम्पर्क हुँदा थाहा हुँदैन। त्यही गाउँको
अथवा जसलाई आवश्यकता छैन उहाँहरूले आवश्यकता छ पनि भन्न सक्नु हुँदैन।
त्यो पनि भन्न सक्नुहुन्छ। तर हामीले त्यो कमिटीलाई के भनेको छ भने एक इन्ची पनि विवाद आयो भने फेरि हामी तपाईँहरूसँग सहमत हुँदैनौँ। विवादै नआउने गरी 100% सहमत सबै मान्छेलाई बोलाएर छलफल गर्नुहोस्। जस्तो 100 परिवार त्यो गाउँमा छ भने 100 परिवारलाई नै बोलाउनुहोस् र छलफल गर्नुहोस् र सबैभन्दा निधि परिवार कुन कुन हो, त्यो निधि परिवारलाई नाम लेख्नुहोस्, परिवारको नाम लेख्नुहोस् र त्यहाँबाट वितरण गर्न सुरु गर्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। त्यही अनुरोध अनुसार उहाँले करिब 27 परिवारलाई छनौट गर्नुभयो पहिलो चरणमा र त्यो 27 परिवारलाई हामीले उहाँहरूको डिमान्ड र उहाँहरूको प्रोजेक्टको आधारमा 20,000देखि 1 लाख डलर, ए होइन 20,000देखि 1 लाख नेपाली पैसाको दरले 27 जनालाई यो शनिबार बाँडिसक्नुभयो उहाँहरूले।
ए
एउटा त्यो काम हो यसपालि हाम्रो। अर्को कुरो हामीले भूकम्प पीडितलाई सहयोग गर्नको निमित्त हामीसँग 60,000 डलरको फन्ड छ। त्यो फन्ड अन्तर्गत हामीले काठमाडौँको त्यही घुमार चोकमा 10वटा घर बनाउने हामीले टार्गेट गरेका थियौँ। त्यो 10वटा घरमध्ये एउटा घर हामीले बनाइसक्यौँ। त्यो बनाइसकेर एउटा एकल महिला जो उहाँको कोही पनि छैन, एउटा बाल र एउटा बच्चा र एउटा बच्ची मात्रै छ, उहाँको आय आर्जनको कुनै स्रोत छैन, उहाँको श्रीमान पनि छैन, कोही पनि छैन, संसारमा कोही छैन, दुईवटा बच्चा छ, गर्ने उपाय केही पनि छैन, उहाँले घर बनाउन पनि सक्नुहुन्न थियो। उहाँको लागि एउटा घर बनाएर हामीले भर्खरै अस्तिको दिन त्यो घर हस्तान्तरण गरौँ। अरू 9वटा घरको निमित्त त्यही अघि मैले भने जस्तै सबैभन्दा निडी पिपुल को को छ त, त्यो निडी पिपुललाई 1देखि 9 जनासम्म छान्न लगाएर एकचोटि मात्रै होइन विभिन्न चरणमा एक्सर्साइज गरेर त्यहाँको लोकल साथीहरूले अरू 9वटा घरको परिवार छान्नु भएको छ। त्यो 9वटा घरको परिवारलाई घर बनाउन काम सुरु भइसकेको छ। अब अर्को कुरो 5वटा घर हामीले काठमाडौँको क्षेत्र नम्बर 3 मा बनाउने गरी एउटा कमिटी बनाएका छौँ र त्यो 5वटा घर पनि त्यहाँ अब तुरुन्त बन्न सुरु हुँदैछ। यसको मतलब अहिले यसपालि हामीले जम्मा 15वटा घर भूकम्प पीडितको लागि बनाइदिने। अनि सिन्धुपाल्चोकमा हामीले करिब 25,000देखि 30,000 डलरको लागतमा एउटा विद्यालय निर्माण गर्ने हाम्रो प्लान छ यसपालि।
अब यो बिचमा जस्तो तपाईँले शङ्खरापुरको कुरा गर्नुभयो, स्कुल पनि त्यहाँ गर्दै गर्नुभएको रहेछ।
हजुर हजुर
अब यो भूकम्प प्रभावितलाई पनि लक्षित गरेर पनि त्यहाँ कार्यक्रम सञ्चालन गर्दैछु भनेर पनि भन्नुभयो र आय आर्जनको हिसाबले पनि शङ्खरापुरलाई पनि केन्द्रित बनाउनु भएको रहेछ।
हजुर हजुर।
अब काठमाडौँको कुरा गर्दाखेरि किन त्यहाँ मात्रै केन्द्रित हुनुभयो, अरू ठाउँहरूमा केन्द्रित नहुनुभयो, अथवा आय आर्जनकै कुरामा पनि शङ्खरापुरलाई मात्रै केन्द्रमा राख्नुभन्दा काठमाडौँलाई अथवा कुनै अर्को क्षेत्रलाई पनि समेट्न सकिँदैन थियो, त्यो विषयमा केही सोच्नु भएन?
गणेशजी, सरकारले पनि सबै ठाउँमा गर्न सकेको छैन, हामीले गर्न सक्ने त कुरै आएन। त्यस कारण हाम्रो भनेको भावनाको कुरो मात्रै हो।
अथवा सबै ठाउँमा हेर्नुभन्दा पनि एक ठाउँबाट भए पनि राम्रो सुरुवात गरौँ भन्ने पनि चाहना होला।
हाम्रो हाम्रो भनेको भावनाको कुरा हो यो। भनेपछि अरू सबै विदेशी बस्ने नेपालीहरूले पनि एउटा एउटा ठाउँ छानेर यसै गरी गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना पनि हो। जस्तो हामीले सबैतिर छान्यौँ भने त त्यो त काहीँ केही पनि देखिँदैन, उपलब्धिमूलक पनि हुँदैन। तर हामीले जुन गाउँमा हामीले काम सुरु गरेको छ त्यो गाउँलाई हामीले आगामी 10 वर्षमा नेपालको नमुना गाउँको रूपमा विकसित गर्ने हाम्रो टार्गेट छ। त्यसकारण हामी हरेक कुराहरू त्यो गाउँलाई फोकस गर्ने गरी हामी लागेका छौँ।
अब जस्तो शिक्षाको कुरा गर्दाखेरि भ्रष्टाचार विरुद्ध जो तपाईँले एउटा संस्था हेमसरिता पाठक फाउन्डेसनबाट पनि लागिरहनु भएको छ, शिक्षा अनि भ्रष्टाचार विरुद्ध कुरामा अगाडि लागिरहँदाखेरि अब आगामी दिनहरूमा चुनौती के देखिरहनु भएको छ?
हजुर, आगामी दिनको चुनौती भनेको त्यही गरिबी, अशिक्षा र भ्रष्टाचारै हो। हामीले देखेको चुनौती यही हो र यो तिनवटा चिजलाई न्यूनीकरण नगरिकन नेपाल बन्दैन। अनि
ठिक छ, अब यसमै केन्द्रित हुँदाखेरि पनि के कुरा चाहिँ नपुगिरह, अपुग के भइरहेछ जसले गर्दाखेरि यी कुराहरूमा नियन्त्रण हुन सकेका छैन, गरिबी बढिरहेछ, अशिक्षाको कुरा पनि थुप्रै आँकडाहरू हेर्ने हो भने शिक्षाको प्रतिशत पनि त्यति राम्रो देखिँदैन र सबभन्दा बढी त भ्रष्टाचारको विषयले स्थान पाइरहेछ, भ्रष्टाचार बढ्यो भनेर रेकर्डहरू आइरहेछन्। कसको के के भूमिका बढिदियो भने यी कुराहरू नियन्त्रण हुन्थ्यो?
दृढ इच्छा शक्ति र दृढ इच्छा शक्ति र नन करप्ट लिडरले देश हाँक्न पुग्यो भने यो सम्भावना छ।
त्यो भनेको सरकारको नेतृत्व गर्नेहरूमा
तर नेपालको राजनीतिक इतिहासमा आजसम्मको इतिहासमा मैले त्यो पाइनँ। त्यही कारणले गर्दा अहिले भर्खरै पनि हेर्नुहोस्, पैसा नदिकन कुनै अफिसमा केही कामै हुँदैन भन्ने सुनिन्छ। म यहाँ आएपछि त विभिन्न तह र विभिन्न पेसाका साथीभाइसँग भेट हुन्छ मेरो, सबैले त्यही भन्नुहुन्छ, पैसा बेगर कहीँ पनि केही पनि हुँदैन। भ्रष्टाचारको सवालमा त्यो हो। अब तस्करीको सवालमा त तपाईँलाई थाहा छँदैछ, अहिले छर्लङ्ग छँदैछ।
छर्लङ्गै छ अहिले त,
मैले सुन्छु थानकोटमा ग्यास भर्ने डिपो भरिएर लाइन लागेका छन्, तर कसैले पनि पेट्रोल र डिजेल पाएको छैन, मट्टितेल पाएको छैन।
अझै पेट्रोलियम पदार्थको कुरा पनि त्यो भयो।
अब दृढ इच्छा शक्ति भएको राजनीतिक नेतृत्वले यो सरकार हाँकिराखेको, यो देश हाँकिराखेको भएदेखि नेतृत्व छोड्नु पर्यो सरकारको भने छोडिदिने, तर त्यसलाई कन्ट्रोल गर्न लाग्नुपर्छ पर्दैन? भन्नुहोस् त, पर्छ पर्दैन? सक्दैन सरकारले, एक सेकेन्डमा सक्छ। खोइ त 4 महिना बितिसक्यो, खोइ।
हुन त नेपालको मात्रै पनि होइन होला, विश्वकै उदाहरण हेर्ने हो भने पनि यो अविकसित अथवा विकासोन्मुख धेरैजसो देशहरूमा भ्रष्टाचार मुख्य समस्या नै बनेर बसिरहेको हुन्छ।
हजुर,
जस्तो तपाईँले अघि भने जस्तै पनि यहीँ पनि जस्तै सरकार नेतृत्व परिवर्तन गर्ने, राजनीतिक दल फेरिने भने पनि संस्कार नफेरिएपछि त समस्याको समाधान कसरी भयो फेरि?
त्यही भएर मैले अघि भनिसकेँ,
तपाईँले भने जस्तै त्यही 15 वर्ष, त्यही 20 वर्ष, त्यही 50 वर्ष फेरि कुर्नुको अर्को विकल्प भएन,
त्यो 15 वर्ष त हामीले कुर्नै पर्छ। 15 वर्ष पछाडि यो अहिलेको स्थितिमा ल्याउने जो जो राजनेताहरू छन् र कर्मचारीहरू छन् नि, मर्ने बेलासम्म पनि उनीहरूलाई जेल हाल्नुपर्छ। गणेशजी, तपाईँ हामी सबै लागेर सबै लाग्नुपर्छ, तर फोटो भए पनि हाल्ने, यसले भ्रष्टाचार गरेको थियो, यो मरिचिसक्यो, यसको फोटो यस थाहा पाउन सक्नु, यसको फोटोलाई भए पनि जेल हालौँ भनेर हामीले हाल्नुपर्छ।
अथवा फोटो भए पनि हाल्नुपर्छ भनेर आउने पुस्ताले त्यो थाहा पाउन सकुन्। तर यसको लागि तपाईँको मात्रै भूमिका त पुग्दैन नि त, त्यो सबैलाई देखियो।
पुग्दैन, पुग्दैन। त्यही भएर हाम्रो त यो सुरुवाती हो, हाम्रो त अभियान मात्रै हो, अरू पनि गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ।
यसलाई अनुसरण गरेर अरूले पनि गरिदिए हुन्थ्यो भन्ने
त्यही भएर हाम्रो मैले 75 जिल्लाको बच्चाहरू पढाउने मेरो कन्सेप्ट त्यो पनि हो कि तिनीहरू त्यहाँको लागि त्यहाँको योद्धा बनाउनु त्यो जिल्लाको लागि। फेरि तोडफोड गर्ने होइन, रेलिङ मार्ने होइन, बन्दुकले अर्कालाई मार्ने होइन, विचारको योद्धा जसले चाहिँ सुसूचित गराउन अरू जनतालाई यो भ्रष्टाचारी हो, यसले गरेको भ्रष्टाचारको कारणले गर्दा हाम्रा बालबच्चाहरूले शिक्षा लिन पाएको छैन, हाम्रा बालबच्चाहरूले औषधि गर्न पाएको छैन, हाम्री आमा सुत्केरी हुँदाखेरि हस्पिटल जानुको निमित्त एम्बुलेन्स छैन, हामीले हिँड्ने बाटोमा खाल्डा परेका छन् यिनीहरूको कारणले गर्दा।
विचारको
त्यसकारण हामीले यिनीहरूको विरुद्धमा लाग्नुपर्छ भनेर उनीहरूले आम जनताहरूलाई सुसूचित गरून्, त्यो खालको योद्धा उत्पादन गर्ने हाम्रो टार्गेट हो।
भनेको अब तपाईँहरू बिस्तारै अरू जिल्लाहरूमा पनि विस्तार गर्दै जानुहुन्छ अथवा अरूलाई पनि सकेसम्म समेट्दै जानुहुन्छ यो अभियानमा।
समेट्दै जान्छौँ। त्यसको लागि गणेशजी, म अब मेरो व्यवसायलाई अलिकति छोट्याएर म हाफ अमेरिका हाफ नेपालमा बस्ने प्लान गर्दैछु। अब विदिन 6 मन्थमा म जब यहाँ आउन सुरु गर्छु त्यसपछि हाम्रो अभियान अलिकति जिल्ला जिल्लामा विस्तार गर्ने हाम्रो टार्गेट छ,
उता बसेर प्लान गर्नुहुन्छ अनि त्यसलाई यहाँ आएर इम्प्लिमेन्ट गर्ने कोसिस गर्नुहुन्छ।
इम्प्लिमेन्ट गर्ने। हजुर,
कतै तपाईँले पनि यस्ता अभियानहरू भनिसक्नु भएको छ, 4-5 वर्षदेखि सञ्चालन गरिरहनु भएको छ, देश बाहिर हुनुहुन्छ, आफ्नो व्यापार बिजनेस छुट्टै छ, आफ्नो छुट्टै तपाईँको त्यहाँ जिम्मेवारीहरू होलान्। अब यसको लागि भनेर तपाईँहरू यहाँ आइरहनुहुन्छ, आउँदाखेरि पनि तपाईँहरूले सम्भवतः अपेक्षाकृत आफूले आशा गरे जस्तो परिवर्तन देखिएन भने होइन, तपाईँहरूको यो अभियान बिचमै सेलाउने अथवा त्यो खतरा छ कि छैन?
बिचमा सेलाउँदैन, एकदम मसँग एकदम दृढ इच्छा शक्ति छ, त्यो सेलाउँदैन।
सेलाउँदैन। अब नेपालमै काम गरिरहेको अरू सङ्घ संस्थासँग पनि त्यस्तो केही समन्वय गरेर अगाडि बढ्नु भएको छ कि छैन?
छैन, अहिलेसम्म गरेको छैन।
कसैले प्रस्ताव गरेका छन् त्यस्तो?
प्रस्ताव गर्नुहुन्छ तर हामीले त्यसलाई फाइनलाइज गरेको छैन। प्रस्ताव त धेरै संस्थाले गरेको छ सहकार्य गरौँ भनेर।
र अमेरिकामै भएका अरू सङ्घ संस्थाहरू र व्यक्तिगत रूपमा पनि सहयोग गर्नेहरू कतिको हुन्छन् यसमा?
मेरो केही साथीहरू हुनुहुन्छ। अहिलेसम्म हामीले 4 वर्षमा करिब करिब $250,000 जति खर्च गरिसक्यौँ स्कुल बनाउन, शिक्षकको तलब र यो अभियानको लागि होइन। त्यसमध्ये 70-80 हजार डलर मेरो साथीहरूले मलाई सहयोग गर्नुभएको छ। अरू चाहिँ हामीले आफ्नो आफ्नो आयबाटै हामीले खर्च गरिरहेका छौँ।
हामी अन्त्यमा आइपुगेका छौँ। अब जाँदा जाँदै यो विषयमा भन्नुपर्ने केही छ?
यो विषयमा भन्दा त म स्पेसल्ली नेपालको राजनेताहरू, नेपालका राजनीतिक दलहरू जसले पटक पटक सरकार सञ्चालन गरिरहेका छन् र अहिले पनि सरकारमा छन्, तिनीहरूलाई र यो देशका कर्मचारी साथीहरूलाई, तपाईँ भोलि त मर्नुहुन्छ, जब धेरै पैसा कमाउनुहुन्छ तपाईँलाई विभिन्न खालको रोग लाग्छ, डायबिटिज लाग्छ, ब्लड प्रेसर लाग्छ, तपाईँलाई डर हुन्छ, एकदम मानसिक तनाव पनि हुन्छ, मैले गरेको भ्रष्टाचारको पैसा भोलि गएर अख्तियारले समाउँछ कि भनेर तपाईँलाई डर सधैँ भइरहन्छ। तैपनि तपाईँहरूले भ्रष्टाचार गर्न छोड्नु भएको छैन। तपाईँलाई डर छ, त्रास छ, त्यही पैसाको कारणले गर्दा रोग छ, छोराछोरी बिग्रेका छन्, सबै ड्रगिस्ट भएका छन्, तैपनि तपाईँले गर्नुभएको छ भ्रष्टाचार। तपाईँले गरेको भ्रष्टाचारको कारणले गर्दा तपाईँको छोराछोरी पनि बिग्रेका छन् धेरै पैसा भएर, तपाईँको जिउ पनि बिग्रियो, शरीर पनि बिग्रियो डरले। तपाईँ भोलि गएर मानसिक सन्तुलन पनि तपाईँले गुमाउन सक्नुहुन्छ डरको कारणले गर्दा, त्रासको कारणले गर्दा। र लाखौँ अरू तपाईँका छोराछोरी जस्तै गरिबका छोराछोरीहरूले पढ्न, लेख्न र औषधि गर्न पाएका छैनन् तपाईँले गरेको भ्रष्टाचारको कारणले गर्दा। त्यसकारण हे प्रभु, तपाईँहरू यो भ्रष्टाचार नगरिदिनुहोस् भन्ने मेरो उहाँहरूलाई अनुरोध छ।
तपाईँलाई लाग्छ जसले भ्रष्टाचार गरिरहेछन् उनीहरूले नबुझेर गरिरहेछन्, त्यो त होइन नि, फेरि
बुझेका छन्, सजायको कम भएर हो, सजायको कम भएर हो।
बुझ पचाएका छन्।
त्यसकारण सजाय पनि गर्नुपर्छ, एकदमै उनीहरूलाई दण्ड गर्नुपर्छ। र म त भन्छु सबै भ्रष्टाचारी भएको हुनाले त्यो खालको कानुन अहिले बन्ने सम्भावना छैन। 15 वर्ष अब हामीले कुर्नुपर्छ। 15 वर्षपछि त सबै हाम्रा मान्छे आउँछन् अनि कानुन बन्छ, उनीहरूलाई फाँसीको सजाय दिनुपर्छ।
त्यो पनि हाम्रो अपेक्षा हो, त्यो सकारात्मक सोचाइ हो। 15 वर्षको सट्टा 25 वर्ष लाग्ला अथवा कुनै न कुनै दिन आउला भनेर तपाईँ अभियानमा लागेको मान्छे तपाईँले भन्नुहुन्छ, तर अरूले देख्दाखेरि त अहिलेको अवस्था हेर्दाखेरि त 15 वर्षमा पनि त्यो अपेक्षा गर्ने ठाउँ त देखिँदैन।
तर 15 वर्षमा त अनि 15 वर्षमा त हेर्नुहोस् गणेशजी, तपाईँ हामी सबै मिलेर लाग्नु भने हुन्छ। 15 वर्ष भनेको 1.5 दशक हो। 1.5 दशकमा धेरै काम हुन्छ, धेरै काम हुन्छ।
गर्न चाह्यो भने तपाईँले भनेपछि इच्छा शक्ति भयो भने हुन्छ।
तर तपाईँ हामी सबै चाहिँ लाग्नु पर्यो नि। हामीले भ्रष्टाचारबाट नेपाललाई कति नोक्सानी छ, नेपाली जनतालाई कति नोक्सानी छ भनेर हामीले बुझेका छौँ भने त्यसको विरोधमा लाग्न हामीलाई के आपत्ति भयो? कसैको केही बिगारेको त हुँदैन नि। भ्रष्टाचार नगर मात्रै नै भने हो। त्यस कारण हामी सबैले लाग्नु पऱ्यो नि गणेशजी। तपाईँ आजैदेखि भन्नुहोस् त ल, यो तपाईँको यो यत्रो पपुलर टिभी च्यानलदेखि भ्रष्टाचारको विरुद्धमा हामी लागौँ भनेर भन्न थाल्नु त तपाईँ हरेक दिन हरेक व्यक्तिको इन्टरभ्यू लिनुहुन्छ, त्यो दिन पहिलो सुरु गर्नुहोस् त तपाईँ भ्रष्टाचार चाहिँ कहीँ पनि नगर्नुहोस् है भनेर। सम्भव छ 15 वर्षमा, मलाई त्यस्तो लाग्छ।
हुन्छ, यही सकारात्मक सोचाइका साथ आजको लागि कार्यक्रम यहीँ टुङ्ग्यौँ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद गणेशजी। यहाँको एकदम पपुलर टिभी च्यानल मार्फत मेरो आफ्नो अभिव्यक्ति जनता समक्ष पुग्ने र पुर्याउने जुन मलाई मौका दिनुभयो त्यसको निमित्त तपाईँ मार्फत न्युज 24 लाई धेरै धेरै धन्यवाद।
हस्, सामाजिक अभियन्ता हेम पाठकसँगको यही कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।